Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्रीसँग आफ्नै पार्टीका नेता मन्त्री मात्र होइन, पत्रकार पनि हैरान भएर बालुवाटारबाट फर्किरहेका छन्। विरोधी शून्य पार्टी बनाउने अभियानमा लाग्नुभएका प्रधानमन्त्रीमा कसैको पनि असहमति, आलोचना र गुनासो सुन्ने रुचि छैन। पार्टीभित्र मात्रै होइन, पत्रकारहरूका हकमा पनि उहाँले त्यही अभ्यास गरिरहेको बालुवाटारबाट फर्किएका सञ्चारकर्मीहरूले बताउने गरेका छन्। एक हप्ता एमाले निकट वरिष्ठ पत्रकार तीर्थ कोइरालाले माउन्टेन टेलिभिजनका निमित्त अतिथि प्रस्तोताका रूपमा प्रधानमन्त्रीको अन्तर्वार्ता लिनुभयो। उहाँले त्यस क्रममा पसिना पसिना भएर बालुवाटारबाट फिर्ता हुनु परेको छ। यस्तै दुःख पाए एपी1 का टीकाराम यात्री, भूषाल दाहाल र हिमालय टेलिभिजनका राजेन्द्र बानियाहरूले। पहिला पहिला राजा महाराजाले छापा माध्यमलाई आम्ने सामने परेर अन्तर्वार्ता लिन्थे। टेलिभिजनहरूले लिएको अन्तर्वार्ता पनि दरबारका हाकिमलाई अगाडि राखेर सम्पादन गर्नुपर्थ्यो। अहिले बालुवाटार छिरेर प्रधानमन्त्रीको अन्तर्वार्ता लिने पत्रकारहरू त्यस्तै अनुभव गर्दैछन्। पूर्व राजा युवराज स्वर्गीय दिपेन्द्र सँगै बुढानीलकण्ठ स्कुल पढेका भूषण दाहालले जीवनमा दरबारियाको धेरै सङ्गत गरे, तर उनले एपी1 टेलिभिजनमा चलाउने ब्राभो डेल्टा सो कार्यक्रमका लागि प्रधानमन्त्रीको अन्तर्वार्ता लिँदा दरबारियाबाट पनि नभोगेको शास्ति भोगेर फर्किनु परेको अनुभव साथीभाइहरूमाझ सुनाउने गरेका छन्। भूषणको भन्दा पहिला राजा घटनाको चर्चा गरौँ। वैशाख 1 गतेको माउन्टेन कार्यक्रम अतुल्यमाका लागि वरिष्ठ पत्रकार तीर्थ कोइराला आफ्नै प्राविधिक टोलीसहित बालुवाटार पुग्नुभयो। उहाँसँग अन्तर्वार्ताका लागि केही मोटामोटी विषयको टिपोट थियो। अन्तर्वार्ता दिनु अघि नै प्रधानमन्त्रीले सोध्नुभयो, मलाई के के सोध्ने हो? तीर्थले टिपोट देखाउनुभयो। त्यसमा थियो सुरुमा स्वास्थ्य र व्यक्तिगत कुरा, दोस्रोमा पार्टीको आन्तरिक गतिविधिबारे, तेस्रोमा प्रतिपक्षीसँगको सम्बन्ध, अन्तिममा सरकारका काम र योजनाबारे। यी कुरा हेर्न साथ कहाँ अन्तर्वार्ता यस्तो हुन्छ भन्दै प्रधानमन्त्रीले तीर्थको चिरकटो फुत्त फ्याँकिदिनुभयो अनि भन्नुभयो, त्यस्तै प्रश्न हो भने नगरौँ। तीर्थले पूर्व पत्रकार तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापातिर मुख फर्काउनुभयो। उनले चाहिँ सही थाप्लान् भन्ने लागेको थियो, तर उनैले भने यस्तो पनि प्रश्न हुन्छ, प्रधानमन्त्री त प्रधानमन्त्री नै भइहाल्नुभयो। आफ्ना चेलाचेली भन्दा पनि पछिका पत्रकार। सूर्यले बालुवाटारमै तीर्थलाई पत्रकारिता सिकाउने भएपछि उहाँसँग कि अन्तर्वार्ता नलिई फर्किनुपर्ने कि जी हजुरी गरेर भए पनि अन्तर्वार्ता लिनुपर्ने विकल्प खडा भयो। नयाँ काम थालेको सुरुमै प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छु भनेर साथीहरूलाई भनिसकेको, तर बिना अन्तर्वार्ता त्यहाँबाट फर्किनु परेपछिको बेइज्जती सम्झिँदै तीर्थले सम्झौता नै गरेर भए पनि अन्तर्वार्ता चाहिँ लिनुपर्छ भन्ने टुङ्गो गर्नुभयो र भन्नुभयो, त्यसो भए म लिएरै मिलाएर गर्छु नि त। यी दृश्यका साक्षी हुन् पर्यटन मन्त्री भानुभक्त ढकाल। तीर्थको प्रश्न थियो, कार्यकाल सकिएपछि हामी तपाईलाई कहाँ देख्न पाउँछौँ? प्रधानमन्त्रीले प्रति प्रश्न गर्नुभयो, हाम्रो पाला भनेर कहिलेको कुरा गर्दै हुनुहुन्छ, अहिलेको कि पछिको? अर्थात् फेरि पनि चुनाव जितेर प्रधानमन्त्री बन्छु भन्ने आत्मविश्वास उहाँमा रहेछ। प्रधानमन्त्रीले भन्नुभयो, केही पनि भएन भन्ने कुरा केही नेता, मिसनमा चलेका पत्रकार, दल प्रभावित नागरिक समाजका आउने आउरे बाउरेले भन्ने कुरा हो। मेरो पालामा धेरै काम भएका छन्। चुच्चे नक्सा, चीनसँग परिवहन सन्धि, यी सबै मेरो पालामा भएका काम होइनन् र? प्रश्न थियो। रेल त छोपेर राखेको छ नि। प्रमले भन्नुभयो, सानो तिनो टेक्निकल कारणले हो, अब छिट्टै सञ्चालनमा आउँछ। उहाँले सो अन्तर्वार्ताका क्रममा माधव नेपालहरूलाई पुरै छोड्ने, तलबाट कार्यकर्ता तान्ने मोड प्रस्तुत गर्नुभएको थियो।
तर भारतसँग चुच्चे नक्साको कारण समस्या नआएको बताउनुभयो। भारतले होइन, हाम्रोले कुरा बिगारेका हुन्। उहाँले भारतसँगको सम्बन्धबारे बताउनुभयो। अमेरिकी सहायता परियोजना एमसीसी संशोधन सहित पारित गर्नलाई पार्टीकामा एउटा समिति बनेको बारे कुरा निस्किएपछि भन्नुभयो, पार्टीको काम पार्टीले गर्छ, सरकारको काम सरकारले गर्छ। केही महिना अघि अर्का वरिष्ठ कार्यक्रम प्रस्तोता भूषण दाहालले प्रधानमन्त्रीको अन्तर्वार्ता लिँदा लिँदै 2-3 पटक रोकिनुभयो। यो उहाँ प्रश्न गर्नुहुन्थ्यो, प्रधानमन्त्री चाहिँ क्यामेराले मुख छोप्दै यो भएन बन्द गर्नुहोस् भनेर हप्काउन थाल्नुहुन्थ्यो। त्यसपछि फेरि भूषणले प्राविधिकहरूलाई त्यो दृश्य इरेज गर्न र नयाँ फुटेज खिच्न आह्वान गर्नुहुन्थ्यो। यस्तो घटना एउटै अन्तर्वार्ताका क्रममा 3 चोटि भयो। त्यहाँबाट फर्किएका भूषणले सहकर्मीहरूसँग आफ्नो अनुभव सेयरिङ गर्नुभयो। कस्तो प्रधानमन्त्रीको फेला परिएछ यार, लाइभ भए त बर्बादै पार्ने रहेछन्। पत्रकार राजेन्द्र बानियाले पनि हिमालय टेलिभिजनका लागि अन्तर्वार्ता लिए धेरैचोटि रोकिँदै लिएको सो अन्तर्वार्ता सकिएपछि सूर्य थापाले मुख बिगारेर भने, अबदेखि अन्तर्वार्ताको आशै नगर्नुहोस्, सकियो अब तपाईँको रहर यतिमै सकियो। सूर्यले यसो भन्नुको कारण थियो प्रश्नहरूमा प्रधानमन्त्रीलाई बढी नै पेलपाल गरिनु, जबकि अन्तर्वार्ताका क्रममा प्रश्नहरू जति पेचिला भए अन्तर्वार्ता दिनेले आफ्नो सफाई वा दलिल त्यति नै पेश गर्ने मौका पाउँछ। तर हाम्रा प्रधानमन्त्रीसँग त्यस्ता पेचिला कुरा सुन्ने धैर्यता कहाँ छ र? एपी वानकै पत्रकार टीकाराम यात्रीलाई अन्तर्वार्ता लिइसकेपछि बालुवाटारबाट भित्रियाले भने, अबदेखि तपाईँको ढोका बन्द भयो। उनले पनि पेलेरै प्रश्न गर्नाले यस्तो खप्पी आएका छन्।